कति समस्या पर्छ भनेर हामीले मूल्याङ्कन गर्नुभन्दा पनि त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुराहरूमा सधैँ ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। हामी आजबाट होइन कसैलाई पनि रोएर आफ्नो समस्या नबताइकन त्यसबाट कसरी होइन मुक्ति पाउन सक्छौँ भन्ने कुराहरूलाई बडा ख्याल गर्नुपर्ने हुन्छ। यसै क्रममा एकचोटि कर्णले कृष्णलाई होइन भने कि मलाई जन्मदै आमाले त्याग गरी, क्षेत्री नभएकोले मलाई द्रोणाचार्यले शिक्षा दिन इन्कार गरिदिए, द्रौपदीको स्वयंवरमा मलाई अपमान गरेर निकालियो, मेरो जीवन पुरै अपमानले भरिपूर्ण छ। त्यसपछि कृष्णले भन्नुभयो कि मेरो जन्म कारागारमा भएको थियो, जन्मदै मलाई बाआमाबाट अलग गरियो, म नजन्मदै मलाई मार्ने षड्यन्त्र भएको थियो, मेरो मामा होइन जसले मलाई षड्यन्त्र रचे होइन, यति हुँदै हुँदै पनि मैले होइन, यति हुँदा पनि मैले गाई चराउँदै, गोबर फाल्दै, मुरली बजाउँदै आफ्नो जीवनको होइन जीवनलाई जिउँदै होइन बिताउँदै आएँ। जीवनमा कसै न कसैले कुनै न कुनै रूपमा यो भोग्नुपर्छ र कसको कतिखेर कहाँ अपमान हुन्छ त्यसले खासै अर्थ राख्दैन र केले अर्थ राख्छ भनेपछि हामी ज्ञानले होइन सही कर्मले कसरी उत्तर दिन सक्छौँ भन्ने कुराहरू।